माइती घरको सडकमा जमुना खत्रीको चित्कार। सपना कलाकार बन्ने थियो, तर जिउँदो लास बनेर बाँच्नु पर्यो। एउटा कोठाभित्र मेरो सपना मात्रै लुटिएन, मेरो पेटमा हुर्किँदै गरेको सन्तान र मेरो आत्मसम्मानको समेत हत्या भयो। म जमुना खत्री, आज म कसैको कलाकार होइन, एउटा जिउँदो लास बनेर न्याय माग्न आएकी छु। कलाकारिताको संसारमा आफ्नै एउटा चम्किलो भविष्य बनाउने सपना बोकेर हिँडेकी एउटा साधारण महिला जमुना खत्री। तर आज म आफ्नो कथा सुनाउन लाग्दा मेरो शब्दहरूभन्दा धेरै आँसु र पीडाहरू बगिरहेका छन्। मेरो जीवनमा एउटा यस्तो मान्छे आयो जसले मेरो विश्वास मात्र होइन, मेरो सिङ्गो अस्तित्व नै समाप्त पारिदिने खेल खेल्यो। उसको नाम हो कर्णबहादुर मल्ल। उसले मलाई भेट्दा आफूलाई निकै पीडित र एक्लो देखाएको थियो। श्रीमतीले छोडेर गएको र जीवनमा कोही नभएको उसको नक्कली कथाले मेरो मन पगाल्यो। एउटा साङ्गीतिक कार्यक्रमबाट सुरु भएको हाम्रो चिनजान फेसबुकका संवाद हुँदै बिस्तारै जालझेलसम्म पुग्यो। उसले मलाई यसरी आफ्नो नियन्त्रणमा पार्दै लग्यो कि म जति टाढा जान खोज्थेँ उसले त्यति नै दबाब र परिस्थिति सिर्जना गरेर मलाई आफ्नो नजिक ल्याइहाल्थ्यो। एक दिन उसले मलाई बाहिर बोलायो र एउटा यस्तो ठाउँमा पुर्यायो जहाँ मेरो आत्मसम्मान र विश्वास सधैँका लागि समाप्त पारिदियो। त्यो दिनपछि मेरो जीवन कहिल्यै उस्तै रहेन। केही समयपछि जब मलाई थाहा भयो कि म उसको बच्चाको आमा बन्दैछु, जब म उसको साथ माग्न गएँ, तर एउटा सहारा बन्नुपर्ने मान्छेले राक्षसको रूप लिएर आयो। उसले मलाई साथ दिनुको सट्टो बच्चा फाल्न मानसिक र शारीरिक दबाब दिन थाल्यो। म पात्र तयार थिइनँ, तर उसले जबरजस्ती गर्यो। जब उसको काम पुरा भयो, उसले मलाई एउटा थोत्रो सामान जस्तै सडकमा मिल्काइदियो। म असहाय भएँ, म एक्ली भएँ र टुटेको मन लिएर भौतारिन बाध्य भएँ। आज म माइतीघरको सडकमा उभिएर न्यायका लागि कराइरहेको छु। जसलाई दुःख गरेर पढाएँ, उही भाइ आज मबाट टाढा छ। आफ्नै दिदीबहिनीले पनि यो पीडाको समयमा मेरो हात छोडिदिए। सुखमा त सबै साथ हुन्छ, तर आजको यो अँध्यारोमा म बिल्कुल एक्लै छु। तर पनि मेरो हिम्मत अझै मरेको छैन। 8-9 महिनाको यो कठोर सङ्घर्षपछि फेरि मनमा एउटा आशा पलाएको छ। मलाई विश्वास छ यो देशले, कानुनले, नयाँ सरकारले मेरो रोदन सुन्नेछ। त्यो कर्णबहादुर मल्लले आफ्नो पापको सजाय पाउनेछ र म जस्तै अरू कुनै पनि महिलाको यसरी सडकमा रुनुपर्ने छैन। म लडिरहनेछु आफ्नो अस्तित्वका लागि, आफ्नो न्यायका लागि, आफ्नो सुरक्षित भविष्यका लागि। दर्शकवृन्द, जमुना खत्री र जमुना खत्री जस्ता धेरै महिला दिदीबहिनीहरूले न्याय पाउनुपर्छ। दोषीलाई कारवाही गर्नेछ भने निर्दोषीहरूलाई न्याय दिनेछ, किनकि देशमा बालेन सरकार आएको छ। बालेन सरकारपछि धेरै महिला दिदीबहिनी र पीडितहरूको आशा छ, जसले वर्षौँ वर्षदेखि न्याय नपाएर छटपटाइरहेका ती व्यक्तिहरूमा पनि आशा जगाएको छ। यति मात्र होइन, कतिपयले कसैलाई सिद्ध्याउनैका लागि विभिन्न अस्त्रहरू पनि प्रयोग गर्ने गरेका छन्, तर कतिपय साँच्चीकै पीडितहरूले भने न्याय पाउन सकिरहेका छैनन्। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।